गोर्खे खुकुरी हातमा बोकेको छु।
बाँस काट्नु आउनुपर्छ है बेला बेला चाहिँ।
अब यो खुकुरीले चाहिँ हामी किन भन्दाखेरि चाहिँ दुईटा कटर यो झिकिसकेँ मैले। अब यहाँबाट झोलेर यहाँ नजिक आइपुगेछ होइन। झन् धाप्नु पऱ्यो नि त, छ नि त। हाई एभ्रिवान, स्वागत छ तपाईँलाई फेरि पनि आजको नयाँ ब्लगमा। सो गाइस, तपाईँहरू सबैजना सन्चै आरामै कुशलै हुनुहुन्छ होला। सो म पनि कुशलै छु। सो यसैको आधारमा आजको नयाँ ब्लग पनि स्टार्ट गरिसकेको छु। सो आजको ब्लग चाहिँ के छ भन्दाखेरि म चाहिँ जाँदैछु मेरो गाडी ल्याएर टक्कै माथि टासमिटरमा। टासमिटरमा चाहिँ किन भन्दाखेरि हाम्रो चाहिँ बत्तीको एकदमै प्रब्लम छ। प्रब्लम पनि छ, साथै एउटा हाम्रो अलिकति हाम्रो त्यहाँ काम पनि गर्नुपर्ने छ। सो काम चाहिँ म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु, हेर्दै गर्नु ल बत्ती भिडियो। ल गाइस, अब भाइलाई भेटाइसकेँ होइन। अब यो खुकुरीले चाहिँ हामी बत्ती बाल्छौँ है गाइस, हामी खुकुरीले बत्ती बाल्छौँ। तपाईँहरूले केले बत्ती बाल्नुहुन्छ हेर्दै गर्नु होला होइन। ए भाइ रेडी भइसकेको छ। अब गाउँमा बसेर हामी के गर्ने, यस्तै छ होइन। अब गाउँले घर हेर्नुहोस् त, आमा कति दामी देख्छ क्या पानी पर्दैको त चडक्कै
रामाङ खोला बढेर चाहिँ एकदम यसको जलस्तर एकदम बढेको छ।
बढियाले निक्लिहाल्छ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, मैले जुम गरेर देखाएको छु है। यो रातभरिको के भन्छ जलको स्तर बढेको, राति पानी परेर भनौँ न। अब यता छ फेरि हाम्रो
गन्तव्यतिर गन्तव्य।
यता हाउ भन्दै जानुपर्छ हो। अब के भन्नु, अवस्था यस्तै छ है। रोडहरूको पानी बेसी परेर अरू त सबै ठिकै छ। बेला मौका चाहिँ अब ठुलो पानी आइजान्छ र चाहिँ यो के भन्छ भर्टिकल सर्टिकल सबै भत्काउँछ हो रोडको।
के
अब चाहिँ अहिले हामी फाइनली लिङ्केन स्कुल सिधा मुनि 10 मिनट लाग्ने बाटोमा आइपुगिसक्यौँ। गाडी हिँडेर आइपुग्यो। यहाँ चाहिँ दोकान डाँडा पनि भन्छ, लिटल रोज स्कुलको छेउमा आइपुग्यौँ अहिले चाहिँ। एकदम आज चाहिँ के भन्नु अब क्लाउडी डे भइरहेको छ है, चिसो छ दिन चाहिँ। अरू सबै ठिकै छ। यता चाहिँ बादल ट्याम्मै लागिरहेको छ फेरि भन्नै पर्दा चाहिँ हामी अहिले
ल त साथीहरू, हामी फाइनली हाम्रो गन्तव्यमा आइपुग्यौँ। हामीले चाहिँ अब सबसे पहिला चाहिँ यहाँनिर यो ट्रान्समिटर छ हाम्रो गाउँमा बत्ती सप्लाई हुने होइन। अब यहाँ चाहिँ हामीले सबसे पहिला चाहिँ हामीले बत्ती काट्नुपर्ने हुन्छ। अनि बत्ती चाहिँ काट्नुको लागि चाहिँ पहिला यो तान्यो, अन्त हाम्रो चाहिँ यो कटआउट होइन, यो दुइटा हामीले निकाल्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ अहिले म तपाईँहरूलाई तल देखाउँछु है किन निकालेको भन्दाखेरि चाहिँ। ल एउटा निकालेँ, अब यो दुइटा कटआउट निकालेँ फाइनली मैले होइन।
त्यसको भ्युज छ
छ होला, राम्रै छ, केही छैन है। दुइटा कटआउट यो झिकिसकेँ मैले, अब यसलाई क्लोज गरिदिन्छु ठिक्कै यहाँ।
निकालेको कारण चाहिँ के हो,
तँ पनि बसेँ ल एकछिन, जो निकालेको कारण चाहिँ के हो तपाईँले हेर्नु होला। यहाँ हेर्नुहोस्, यस्तो बत्तीको तारहरू यस्तो यहाँबाट झोलेर यहाँ नजिक आइपुगेछ होइन। अब यो चाहिँ के गर्नु त, हामीले तन्काउनु पनि सकिँदैन, हामीले तन्काउने उपाय आएन। यो कसैले पनि हातले यसो पक्ड्यो भने भेट्छ क्या, यो भेटिहाल्छ, हातले नै छुन्छ। यो चाहिँ खासै उयतिको हेर्दा हाइटमा हुनुपर्ने, तर यहाँ चाहिँ एकदमै तल छ है। ल गाइस, हाम्रो गर्सिङ्गे अन्त योङ्गियाकोपट्टि गाउँ जानेपट्टि बत्तीको तारमा चाहिँ ड्याममै बाँसले हिर्काइदिएको छ होइन। अब यो गर्नुपर्ने हामीले नै हो, अरू कसैले आएर गरिदिने त होइन होइन। अब अरू कसैलाई अराउने पनि कुरा आएन, किनकि हामी गाउँ मिलेरै गर्नुपर्छ यो काम चाहिँ। अनि अब चाहिँ यो बाँस काटिदिनु पर्यो म चाहिँ है। ल गाइस, हेर्दै गर्नु होला, म बाँस ड्यामै हालिदिन्छु, जेसुकै पर्मिसन मागिसकेको छौँ हामीले।
अब म काट्छु भन्नु, छटकी छट काट्छु भने
ल गाइस, गोर्खे खुकुरी हातमा बोकेको छु। ओहो, त्यसका बाद यस्तो बाँसहरू त म कति गेट्छु गेट्छु,
च्याप्सा हो, तर लगुवा चाहिँ हुनु पर्यो।
तर लाग्ने चाहिँ हुनु पऱ्यो।
ल
ल गाइस, म चाहिँ बाँस हान्नु थालेँ अब।
हालिहाल्छौ नि।
यस्तो भएको है, यो सब बाँस काट्नु बेला होइन। प्रेम टच टुट लक फर्स्ट भन्नु होला सबैले, आउनुपर्छ है।
आइज न प्रेम चाहिँ सुभाष त ब्लग गर्दैछ हो।
चालेछ उता लानुपर्छ कि उँधो लानु?
यो बाँस अलिक उता लगाइदिउँ होला नि, होइन ऊ यस्तो कटाउ कि उता गर्दा यसो ल्याउनु पर्ने चान्स हुन्छ नि त।
टुक्रेन बरु त्यहाँनिर।
अलिक उता लगाइदिउँ।
लगेको होला कता लग्यो गर्सिङे लगेको होला बोकाएर।
आउँछ। उता मथारी होला नि।
यहाँ म एकछिन म यो
एकछिन एकछिन काट्नुपर्छ काट्नुपर्छ।
के गीत अरे ओइ?
बल्ल बुझेँ। तालतिर रहेछ तिर ताले भनेको चाहिँ यही हो।
अलिकति
लाग्छ कपडे आउँछ आउँछ आउँछ।
मा गुरु टुरु लप झन्डै ऊ तान्न पल्टिन्छ।
टुरु लप ओके
अलिकति उता गएर उता झर्का त
उँधो जानुपर्छ होला।
होइन, अलिकति बाँसलाई टुप्पो।
त्यो बोको
छोटो काटेछ यो।
माथि काटी पठाइन। भएन है भएन।
हो त्यता लैजाऊ भाइ। बुद्धि ढिलो आउँछ नि हौ, बुद्धि ढिलो।
अब बाँसको घाँस कसलाई काम लाग्ने हो?
जोसुकैले लाउँछ।
लाउँदैन तर यति बेला।
अहिले बिच्छी हुन्छ र।
देखाउनु पर्ने छ साथीभाइहरूलाई।
ल त साथीहरू, तपाईँले देखिसक्नुभयो होला, फाइनली हामीले चाहिँ एकदमै कम्प्लिट गरिसक्यौँ यो लाइन चाहिँ होइन।
ऊ त्यो उयो गाउँघरको भेटिरहेको छ भाइ।
यो बाँसले अल्झेको थियो, निकै हामीलाई साह्रो पनि पर्यो, दुःख पनि दियो होइन।
भेटेको रहेछ।
अब भने चाहिँ क्लियर भइसकेको छ लाइन। अब चाहिँ बत्ती जान्छ होला भन्ने चाहिँ हामीलाई अलिकति लागेको छ होइन। जानुपर्छ यति गरिसकेपछि होइन।
ओइ भयो।
ऊ त्यो नि काटिहाल बरु।
बा
यहाँ चाहिँ यस्तो छ होइन, अनि यहाँको बाँस
राजु भाइ राजुभाइ भएको रहेछ।
अन्त बडीहरूकोतिर बत्ती आइपुग्छ है अब चाहिँ।
काटेको आइपुग्छ,
अँ धन्यवाद है भाइ।
धन्यवाद हुन्छ बडीलाई धेरै धेरै धेरै।
यस्तो भएको छ होइन।
अब के गर्नु साथी हो, धन्यवाद पनि थाप्नु पर्यो नि त, छ नि त।
त्यो बाँस पनि काट्नु बल्ल बुझे तालातिर रहेछ तिर ताले।
आम्मा दियो एउटा। ल गाइस, अर्को पनि हामी ढाल्छौँ कि सायद यो फेरि पनि नेक्स्ट टाइम हामीलाई दुःख दिन्छ यसले पनि। हेर्दै गर्नु होला हाम्रो सोचाइमा चाहिँ होइन।
म काट्छु ल।
ल गाइस, तार बटार्यो, अब के गर्नु, केही न केही बुद्धि त लाउनु पर्यो होइन। छुट्यो
छुटेको छैन छुटेको छैन।
ला
छुट्यो छुट्यो छुट्यो।
यता के हामी बत्ती जोड्नु जान्छौँ हो।
हामी सफा गर्दैछ।
तँ यहाँ सफा गर्दै गर्दै साइडमा लाउँदै जाँदा हुन्छ तिमीहरू। ल हाम्रो त स्कुटी छ हो।
ल ल गाइस, आजको लागि यति नै है।
ल गाइस, फाइनली हामीले अब सबै कम्प्लिट गऱ्यौँ, बत्ती जोड्नु मात्रै छ।
तपाईँहरूलाई के कस्तो लाग्छ होइन, हामीले बत्ती सत्ती जोडेको छौँ अनि छ म भन्छु
ल केटाहरू के भन्ने, हँ के भन्ने, के मेसेज छ तिमीहरूलाई? छैन? ए नभन् त, नभन्। ल त गाइस, अब बत्ती जोडिसक्यो।
र
आजको भिडियोमा यति नै। सो गाइस, फेरि पनि हेर्दै गर्नु होला नयाँ नयाँ भिडियोहरू होइन आउनेछ।
यता एउटा भन्छु, एउटा भन्छु।
ल ल ल भाइले भनेर ल
बाँस काट्नु आउनुपर्छ है बेला बेला चाहिँ।
दियो दियो भाइले, हो सही हो।
अर्जुन छ कि
अब के हो, अलिकति टाढो त टाढो पर्छ होइन, अलिकति धेरै टाढो पर्छ हामीलाई भन्दा चाहिँ, र पनि सधैँ चाहिँ होइन, कोही कोही बेला यसो आउनुपर्छ भन्ने मात्रै हो होइन।
नारी छैन होला सधैँ चाहिँ होइन कोही कोही बेला।
भ्याएन भने त्यो पनि ठिकै छ, हामी गर्दैछौँ, अहिलेसम्म गरिरहेको छौँ होइन। ल त गाइस, यस्तै भिडियो हेर्नुको लागि तपाईँले च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला सबैजनालाई। आजको भिडियोमा यति नै, सबैजनालाई बाई बाई।